पार्टिकुलरली जसले तयारीको क्रममा हुनुहुन्छ नि, तयारीको क्रममा हुनुभएको साथीभाइहरूलाई त्यो क्ल्यारिटी जतिजनालाई छैन, उहाँहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ, क्ल्यारिटी हुने नहुने विषय?
अनि यस्तो मलाई लागेको कुरा म सेयर गर्छु है त। खासमा लोकसेवाको एकदमै गाह्रो हुन्छ भन्ने न्यारेटिभ्सबाट चाहिँ मुक्त हौँ। पहिलो कुरा चाहिँ वास्तवमा त्यति भनेको कारणले गर्दा मैले कहिले प्रयास नै गरेन, झन्डै प्रयास गरिनँ क्या मैले। त्यसको गाह्रो भन्ने होइन, तर यसको निम्ति धैर्यता चाहिन्छ। हामीले एक कक्षादेखि मास्टर्स पढ्दासम्म कति वर्ष कतिवटा विषय पढ्यौँ, कति पढ्यौँ पढ्यौँ होइन, प्रत्येकचोटि पास हुयौँ, तर पास हुँदै गर्दाखेरि हाम्रो हातमा त ज्ञान त बढ्यो होला, तर हातमा त केही पनि थिएन।
पढ्यौँ। थिएन।
हाम्रो लाइफ त, तर हामी एउटा यस्तो जाँच लेख्दैछौँ, यस्तो परीक्षा दिँदैछौँ, एकचोटि पास गऱ्यो भने हाम्रो होल करियर कता जाने भन्ने कुरा डिरेक्सन क्लियर हुन्छ क्या। होइन, एकचोटि मानौँ तपाईँ अफिसर हुनुभयो अथवा भयो भने तपाईँको जीवनभरि तपाईँले राज्यको एज अ प्रतिनिधिको रूपमा, राज्यको एउटा मेम्बरको रूपमा, जनताको सेवकको रूपमा सेवा गर्ने अवसर पाउनुहुन्छ। तपाईँले एउटा अथोरिटी पाउनुहुन्छ, तपाईँसँग जीविकोपार्जन गर्ने तपाईँले चाहिँ पैसा पाउनुहुन्छ, होइन, एउटा चाहिँ काम गर्ने अवसर पाउनुहुन्छ। तपाईँको त्यति महत्त्वपूर्ण कुरामा जाँदै हुनुहुन्छ भनेपछि तपाईँले हतार गरेर हुँदैन, धैर्य हुनु पर्यो। त एकदेखि एमए पढ्नु 18 वर्ष पढ्दा पनि त धैर्यताले गरियो नि। भने जस्तै 1 वर्ष, 2 वर्ष, 3 वर्ष धैर्य हुनुहोस्। मेरो अधिकांश अनुभव चाहिँ के छ भने साथीहरूलाई चाहिँ तुरुन्तै फर्म भर्ने, फर्म भरेपछि जाँदैन नि पास भइहाल्नु पर्ने, त्यो हुन सक्दैन होइन। अध्ययन चाहिन्छ, धैर्यता चाहिन्छ। तपाईँ त्यो वर्ष मात्रै पास हुन्छ जुन वर्ष चाहिँ तपाईँभन्दा जान्नेहरू पास भइसक्छन्। तपाईँ एउटा सम्झिनुहोस्, तपाईँ एउटा लाइनमा हुनुहुन्छ, र लाइनमा हुनुहुन्छ, लाइनमा हुँदा हुँदै तपाईँभन्दा जान्ने पास नभई त तपाईँको टर्न आउँदैन।
आउँदैन।
त्यस कारणले सम्झिनुहोस्, तपाईँ फेल हुनु भने सम्झिनुहोस् मभन्दा जान्नेहरू अगाडि छन् र म पढिराखेँ भने र त्यो लाइन छोडिनँ भने मेरो एक दिन पालो आउँछ। त्यस कारणले त्यो लाइनमा उभिनुहोस्, नआत्तिनुहोस्, नभड्किनुहोस्, दायाँ बायाँ नजानुहोस् भन्ने नै मेरो सुझाव हुन्छ।